अबको पालो कृषि खबर। भोजपुरको रामप्रसाद राई गाउँपालिका 8 खोक्सीका मणिराज राई विदेशबाट फर्केर व्यावसायिक तरकारी खेतीमा लागेका छन्। 10 वर्ष विदेशमा बिताउनु भएका राई अहिले गाउँमा नै कृषि उद्यममा जोडिएका छन्। विदेशबाट फर्केपछि व्यावसायिक तरकारी खेतीमा लाग्नुभएका राईले गोलभेडा, बन्दा, काउली, आलु, गाजर लगायतको खेती गर्दै उनले राम्रो आम्दानी गरिरहेका छन्।
हामीलाई सहयोग दिइरहेछ। अहिले यो बिरुवा उमार्ने एउटा ट्रे दिइरहेछ, अनि हजारी, अनि यो तो हिलटेङ्की तोम चाहिँ यो ओडाबाट मैले पाएको थिएँ, पोहोर परार पाएको थिएँ। यी ओडा पालिकाबाट हाम्रो अध्यक्षज्यूहरूको मार्फत मैले एउटा टोम पनि दिनुभएको थियो।
ओडा कार्यालयबाट आवश्यक तालिमसँगै औजार उपकरण पाएपछि व्यवसायमा थप सहजता भएको छ। ओडा कार्यालयले व्यावसायिक रूपमा तरकारी खेतीमा जुटेका किसानको पहिचान गरेर उनीहरूको व्यावसायिक योजनाको आधारमा अनुदानसँगै तालिम तथा कृषिका यन्त्र उपकरण सहयोग गर्दै आएको छ।
केही काम गर्छु भन्ने चाहिँ जोस जाँगर भएका कृषकहरूलाई हामीले बेमौसमी तरकारी खेतीको लागि तालिम पनि दिएका छौँ र त्यही तालिम अन्तर्गत अहिले पनि फेरि उहाँहरूले चाहिँ तरकारी खेतीहरू चाहिँ अकबरे खोर्सानीका खेतीहरू, सुन्तला कागतीका खेतीहरू, दाँते ओखरका बिरुवाहरू हामीले वितरण गरेका छौँ।
स्थानीय तहहरूले आवश्यक साथ सहयोग गरेसँगै राईले जस्तै पछिल्लो समय कृषिमा लाग्ने मानिसहरूको संख्या बढ्दो छ। भावी दिनमा व्यावसायिक खेतीको लागि माटोको परीक्षण गरेर माटो सुहाउँदो बाली लगाउन प्रोत्साहन गरिने ओडाको भनाइ छ।